मान्य श्री राम हरि सुवेदी, समय 3 मिनट। त्यसपछि मान्य श्री चुडामणि विक जङ्गली।
सम्माननीय सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको माननीय भीमबहादुर रावलद्वारा यो जुन तराईको बाढी प्रकोपको सन्दर्भमा राख्नुभएको प्रस्तावको दृढतापूर्वक समर्थन गर्दछु। निकै संवेदनशील भएर यो प्रस्तावलाई संसदमा जुन महत्त्वको रूपमा ल्याउनु भयो, धन्यवाद दिन चाहन्छु। मलाई लाग्दछ सत्ता समीकरण पुरा नभएको, संविधान संशोधनको खेलमै हिसाब किताब नमिल्या हुनाले सत्तापक्ष अलिक पछि परेकै हो। यो कुरामा प्रतिपक्षले सत्तापक्षलाई सहयोग गरेकै हो, राष्ट्रलाई एकताबद्ध बनाऊ। त्यसैले यो प्रतिपक्षले सत्तापक्षलाई उछिन्यो होइन। यहाँहरू एउटा समीकरणमा अल्झिरहनु भएको छ संविधान संशोधनका समीकरणहरूमा। हामीले त्यो बेलामा संवेदनशीलता राख्यौँ भने यहाँहरू पछि पऱ्यौँ कि भन्ने कुरा होइन, पछि परेकै हो र यसलाई अब एकीकै ढङ्गले मिलाएर यो साझा सङ्कल्पको रहनुपर्छ। काम कुरो एकातिर कुम्लो बोकी छिमेकीतिर भएपछि आइरहेको परिस्थितिलाई सामना गर्ने घटिरहेको घटनाको सन्दर्भमा कहिलेकाहीँ भ्रूण शक्ति कमजोर भयो भने यस्ता यस्ता प्रतिक्रिया आउने गर्छन्। संसदीय राजनीतिमा यो स्वाभाविक पनि हो। हामीले एउटा कुरामा क्लियर हुनुपर्दछ। अब हामी 31औँ भूकम्प के प्राकृतिक प्रकोप जोखिम राष्ट्रमा भूगर्भविदहरूले विश्वव्यापी पनि भनेको हाम्रो अध्ययनले त्यही देखाउँछ। हामी 14औँ भूकम्प जोखिम राष्ट्रमा परेको कुराले देखाउँछ। हामी कुनै पनि हिमाल पनि सुरक्षित छैन, पहाड पनि सुरक्षित छैन, तराई पनि छैन, कुनै पनि दिन महामारी र विपत्ति पर्न सक्छ भन्ने कुरामा हाम्रो तयारी कम भएकै हो। हामीले राष्ट्रिय त्यो विपद प्राधिकरण ऐन बनाएर, प्राधिकरण बनाएर विगत 100 वर्षका हाम्रा समीक्षाहरू गरेर हामीले सम्भावित हाम्रा चुनौतीहरू के के हो भन्ने कुरामा जान सकेको भए स्वाभाविकै ढङ्गले एउटा निष्कर्ष आउँथ्यो। आज जो मृत्यु हुनुभएको छ उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु, घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु। बेपत्ता परिवारजनको खोजी हामीले गर्नैपर्छ र चपेटामा छ। चुनाव आइरहन्छ गइरहन्छ। लोकतन्त्रमा 50% चुनाव, 50% बैठक, 50% चाहिँ के 25% बैठक र 25% निर्माण हो, हुने नै यो। त्यसैले 2 नम्बरमा चुनाव आयो अनि एमाले कुरा उठायो, पछि परेला कि के कुरा हुन्छ, यो नि तर्क हुन्छ दुनियाँमा। जसले भए पनि ठिक कुरा उठाएपछि ग्रहण गर्ने क्षमता लोकतन्त्रमा राख्नुपर्दछ। आफू ढिलाइ भएको कुरालाई राख्नु हामीले कुनै राजनीतिकरण गर्नुपर्ने जरुरी छैन। देश र जनता सबैको साझा हो। अङ्कगणितहरूमा फेरबदल हुने गर्छन्, गणित गठबन्धनहरूमा फेरबदल हुन्छ। आज त्यो ठाउँमा जुन संवेदनशीलताका साथ माननीय भीमबहादुर रावलले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव छ, सरकारले आफ्ना शीघ्रतिशीघ्र उद्धारको काममा जुटिरहँदाखेरि पनि अझ बढी ठोस प्रभावकारी, अझ बढी सङ्गीन र घनीभूत ढङ्गले लानुपर्छ र हामी सबैले त्यतातिर ध्यान आकर्षण गर्नको लागि यो प्रस्ताव आएको कुरामा नभुल्नको लागि अनुरोध गर्दै यो राष्ट्रिय विपत्तिको घडीमा हामी एकीकृत भएरै यो सङ्कटको समाधान गर्नुपर्छ। धन्यवाद।